डोटीका कैदीहरूले सिपमूलक तालिम, पाठ्य र खेलकुद सामग्रीको माग गरेका छन्। सजाय भुक्तानी गरेपछि सामाजिक काममा फर्कन चाहने कैदीहरूले सिपमूलक तालिमको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। कैदीहरूले कारागारमा पारिवारिक वातावरण नभएको र भौतिक संरचना कमजोर भएका कारण उकुस मुकुस भएको गुनासो गरेका छन्। उनीहरूले कैदीहरूकै नाममा आर्थिक हिनामिना हुनुका साथै प्रहरीले अपहेलना गर्ने गरेको आरोप लगाएका छन्।
एउटा कोठा बनाउनुहोस् कारागारमा भनेको छ। अब यो भौतिक संरचना देखिहाल्नुभयो, बस्ने त राम्रो ठाउँ छैन, यहाँ कम्प्युटरको लागि खेल्ने त अर्को कुरा गर्नुहोस्। मैले यहाँ पटक पटक माग गरेँ खेल्ने सामग्रीहरू, हाम्रा खेलकुदका सामग्रीहरू, हामीलाई एक्सर्साइज गर्ने फिजिकलका सामग्रीहरू हामीलाई उपलब्ध गराइदिनु पऱ्यो भने। अनि मेयर र हाम्रा उपमेयर साहब पनि आउनुभएको थियो, उहाँहरूलाई चाहिँ हामीले प्रस्ताव गरेका थियौँ, लिखित प्रस्ताव। उहाँहरूबाट चाहिँ के हुन्छ त्यो मलाई थाहा भएन, हुन्छ त भन्नुभएको छ। हामीले चाहिँ एक्सर्साइज जिम गर्ने सामानहरू कम्ती पनि फिजिकल गर्ने, यहाँभित्र सानो एरिया भएको हुनाले हामी बिमारी हुने कि सुगरका बिमारीहरू यहाँ हामीले देखि।
कैदीहरूले आफूहरूलाई विकास निर्माणको काममा खटाउन समेत माग गरेका छन्। प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले कारागारमा कैदी र प्रहरीबीच सुमधुर सम्बन्ध बनाउने प्रतिबद्धता जनाउनुभयो।
त्यो सम्बन्धित निकायले जसले कारवाही गर्ने हो, जहाँबाट उजुरीको विषय उसको क्षेत्राधिकार हो, त्यसले चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउनेछ भनेर भन्ने चाहिँ मलाई लाग्छ। र अर्को चाहिँ कैदीबन्दीहरूलाई मानसिक यातना हुने गरी जेलर र सुरक्षाबाट गरिने व्यवहार तत्काल बन्द गरियोस् भनेर भन्ने उहाँहरूको माग छ। यस सम्बन्धमा चाहिँ हाम्रो चाहिँ एसपी साहबले आफ्नो सुरक्षा निकायहरूसँग, सुरक्षाकर्मी साथीहरूसँग यसको बारेमा उहाँले प्रशिक्षित गर्नुहुनेछ। यो चाहिँ सम्बन्ध भनेको कुरा चाहिँ एउटा अर्कोबाट मात्रै राम्रो व्यवहार चाहने, आफूले चाहिँ नराम्रो व्यवहार गर्ने भने त्यसबाट चाहिँ नि त्यस्तो खालको चाहिँ हुँदैन।
प्रशासनले कैदीहरूका लागि सिपमूलक तालिम, खेलकुदका सामग्री उपलब्ध गराउन पहल गर्ने आश्वासन दिएको छ। मोहन पनेरू, डोटी।